नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजसे आविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रस ग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल चैत महिना 6 गते बिहिबार, तदनुसार मार्च 19 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु परिधाविनाम संवत्सर, चैत्र कृष्ण पक्षको आज दशमी तिथि बिहान 7:39 दशमी तिथि रहनेछ। त्यसपछि आज एकादशी तिथि आज लाग्नेछ। उत्तराषाढा नक्षत्र, मकर राशिमा चन्द्रमा आज भद्रा बिहान रहन गएको छ। 7:39 आज बिहान भद्रा रहनेछ। बिहान 7:39 भद्रा रहेको हुनाले यो समयलाई अशुभ समय मानिन्छ। 7:39 पछि नै आज कुनै काम गर्नु छ भने कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आजको लागि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आज दही खाएर काम गर्नुहोला। दही खाएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ, सफलता मिल्छ। र त्यस्तै आजको दिनमा विशेष गरेर आज तुला राशि र कुम्भ राशिको लागि भने घातबार हो। सवारी साधन नकिन्नुहोला, सम्भव हुन्छ भने टाढाको साइत पनि नगर्नुहोस्, मिल्छ भने जानै पर्यो भने अनिवार्य दही खाएर यात्रा गर्नुहोला। आजको दिनमा तपाईँले नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुन्छ। आज तपाईँले कपाल काट्नुभयो भने 10 महिना आयु बढ्दछ। आजको दिन राम्रो दिन हो, शुभ दिन, मङ्गलमय दिन आज रहन गएको छ। र त्यस्तै आजको दिनमा कपडा कहीँ नयाँ काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पहेँलो कपडा लगाएर काम गर्नुहोस्। यदि पहेँलो कपडा छैन भने पहेँलो रुमाल भए पनि तपाईँले साथमा राख्नुहोस्। यदि पहेँलो रुमाल पनि राख्न भ्याउनु भएन भने पहेँलो फुल साथमा राखेर काम गर्नुहोला। र आजको दिनमा तपाईँको लागि राम्रो तरक्कीको लागि पहेँलो भगवान बृहस्पतिको स्वरूप अनुसारले दिनको स्वरूप आज पहेँलो रहेको छ। चन्द्रमाको रूप आज कालो छ। चन्द्रमाको वास दक्षिण दिशामा गएको छ। आज तपाईँलाई यात्राको लागि उत्तम साइत आज पूर्व दिशालाई रहेको छ। पूर्व जानुभयो भने धन र सम्पत्ति दुईटै प्राप्ति हुन्छ। दक्षिण दिशा चन्द्रमा सम्मुख छन्, अलिकति अप्ठ्यारो होला तर कार्य चाहिँ सिद्धि हुन्छ। तर दही खाएर मात्रै दक्षिण जानुहोला। पश्चिम दिशा र उत्तर दिशालाई साइत छैन, तर जानै पर्यो, नितान्त आवश्यक पर्ने हो तपाईँलाई भने यस्तो स्थितिमा पश्चिम दिशाको लागि तपाईँले विशेष गरेर एउटा उपाय अपनाएर मात्रै तपाईँ जान सक्नुहुनेछ। पश्चिम दिशा यात्रा गर्दा आजको लागि विशेष गरेर जौ खाएर यात्रा गर्नुहोला। जौ खाएर पश्चिम दिशा जाँदा तपाईँलाई राम्रो फल प्राप्ति हुन्छ। र आज पश्चिम जाँदा भगवान नारायणलाई स्मरण गरेर जानुहोस्। आँखा बन्द गर्नुहोला पहिला, त्यसपछि हृदयमा तपाईँले भगवान विष्णु नारायणका चरण कमललाई राख्नुहोस्। त्यसपछि चरण कमलमा ढोक गर्नुहोस् र मन्त्र जप गर्नुहोस्। मनै मनले ओम नमो भगवते वासुदेवाय 11 पटक जप गरेर भगवानलाई स्मरण गरेर तपाईँ पश्चिम जानुहोस्। तपाईँको पाइला पाइलामा सफलता प्राप्ति हुनेछ। उत्तर दिशा जानु पर्यो भने तपाईँले आजको दिन उत्तर दिशा यात्राको लागि नगई भएन भने यस्तो स्थितिमा भने तपाईँले दुध खाएर यात्रा गर्नुपर्छ। दुध खानुभयो भने कार्य सिद्धि हुन्छ। र उत्तर दिशा जाँदाखेरि तपाईँले पहेँलो फुल साथमा राखेर भगवान नारायणलाई स्मरण गरेर यात्रा गर्नुहोस्, कार्य सिद्धि हुनेछ। मनमा पवित्र गरेर यात्रा गर्नुहोस्, तपाईँको कार्य सफल हुनेछ। र आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि मङ्गलमय होस्, सबै कार्य सिद्धि होस् भन्नुको निमित्त भने भगवान नारायणलाई 11 पटक जप गरेर गर्नुहोस्, सबै काम सफल हुन्छन्। लक्ष्मीपते तेङ्घ्रियुगम स्मरामि, आफ्नो गुरुदेवलाई स्मरण गरेर लक्ष्मी भगवानलाई, लक्ष्मी नारायणलाई स्मरण गरेर कार्य गर्नु, सबै लग्न बलहरू त्यहीँ प्राप्ति हुन्छ।
आजको लागि राहुकाल 1:30 बजेबाट 3 बजेसम्म रहनेछ। दिउँसो 1:30बाट 3 बजेसम्म भने नगर्नुहोला नयाँ काम। अन्य समय यहाँको लागि शुभ मङ्गलमय रहनेछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईले सोचेका कामहरू बन्ने दिन छ। समस्त इच्छा आकांक्षाहरू तपाईको विचार आज पुरा हुने दिन हो। मंगलमय शुभ दिन यहाँको रहनेछ। चारैतिरबाट यश कीर्ति मान सम्मान पाउने र भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता भगवान बृहस्पति। वृष राशि, समय आजका ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। विचार पुऱ्याएर काम गर्नु अझै राम्रो फल प्राप्ति हुन्छ। तपाईलाई केही न केही नयाँ काम गर्ने अवसर जुटेर आउला। तपाईले गरेका क्षेत्रमा राम्रो आय आर्जन गर्न सफल हुनेछ। भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि आज हल्का पहेँलो, शुभ देवता भगवती नवदुर्गा। मिथुन राशि, समयले तपाईको लागि भने हल्का कार्यक्षेत्रमा अलिकति आर्थिक क्षेत्रमा तपाईलाई अलिकति पछाडि तान्न सक्छ। तपाईले सोचेका काम बेलामा नहुँदा अलिकति मन चञ्चल चञ्चल होला। अनावश्यक दौडधुप गर्नुपर्ने देखिएको छ। यात्रामा, लेनदेनमा, आहार विहारमा, खानपानमा हरेक क्षेत्रमा ध्यान दिनै पर्ने दिन हो। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आफ्नो आमा बुवासँग आज्ञा लिएर काम गर्नु यहाँलाई सफलता मिल्नेछ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता भगवती कात्यायनी। कर्कट राशि, समय आजका ग्रह गोचरहरू पनि अत्यन्तै राम्रा ग्रहहरू छन्। तपाईको महत्त्वपूर्ण काम बन्ने दिन हो आज। दैनिक कारोबारमा उचित लाभ प्राप्त होला। भाग्यले साथ दिनेछ। चारैतिरबाट यहाँको शुभ मङ्गलमय शुभ दिन देखिएको छ। सबै ग्रह राम्रा छन्। आज निर्धक्क भएर काम गर्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। शुभ रङ यहाँको लागि घिउ रङ, शुभ देवता सरस्वती। सिंह राशि, समयले तपाईँको लागि पनि आज राम्रो साथ दिइरहेको छ। आजको दिनमा तपाईँको लागि कुनै पनि कार्य तपाईँले सफल गर्नुहुनेछ। अचल सम्पत्ति बढेर आउला। दैनिक काम कारोबारहरू सफल होलान्। भाग्योदयपूर्ण दिन यहाँको रहने र सोचे आँटेका काम पुरा हुँदा खुसियाली छाउने दिन रहेको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवती महाकाली। कन्या राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आर्थिक कारोबारमा आज निकै निकै सजगता अपनाएर काम गर्नुहोला। अलिकति हेलचेक्राइ भयो भने तपाईँलाई अलिकति धोका हुन सक्छ, तर मेहनत परिश्रम गर्नुभयो भने तरक्की हुने, सफलता प्राप्त हुने दिन हो तपाईँको। लगनशीलताले आज लक्ष्य प्राप्ति हुनेछ। मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। आजको दिनलाई राम्रो तरक्की गर्नुको लागि भने तपाईँले आज कोही चराचुरुङ्गीलाई केही खाना दिएर काम गर्नु राम्रो तरक्की हुनेछ। शुभ रङ तपाईँको लागि आज हरियो, शुभ देवता भगवान विष्णु। तुला राशि, समय यहाँको लागि ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारमा उचित लाभ प्राप्त हुने योग बनिरहेको छ र भाग्यले पूर्ण साथ दिँदै जाला। कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल त हुन सक्छ, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने राम्रै छ। अन्य ग्रह गोचरहरू राम्रो भएको हुनाले तपाईँले मेहनत अनुसार फल प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा र लेनदेनमा विचार पुर्याउनु, अन्य क्षेत्र तपाईँको सफल रहेको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान सदाशिव। वृश्चिक राशि, समय महत्त्वपूर्ण देखिएको छ। ठुलाबडाको पूर्ण आशीर्वाद यहाँलाई प्राप्त होला। विद्वानहरूका साथमा घुलमिल हुने अवसर जुटेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँको आज पद प्रतिष्ठा बढेर आउला, कारोबार फस्टाउला, भाग्यले साथ दिला। राम्रा राम्रा विचारहरू तपाईँको आज उब्जिएर आउने र मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवती नवदुर्गा। धनु राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो देखिएको छ। नयाँ नयाँ काम बढ्ने अवसर ग्रहले जुटाइरहेको छ। भौतिक सुख सुविधाहरू प्रशस्त पाइएला। आँटे ताकेका कामहरू पुरा हुने, पारिवारिक जीवन सुखद बन्दै जानेछ भने तपाईँले आँटेका काम सबै फलदायी हुनेछन्। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। मकर राशि, समयले तपाईँको लागि आज उत्तम फल लिएर आइरहेको छ। आजको दिन गाडी वाहनको राम्रो योग देखिएको छ। प्राविधिक क्षेत्रमा राम्रो तरक्की होला। आजको दिन गाडी वाहनबाट विशेष लाभ होला। जग्गा जमिन कारोबार ठुला ठुला महत्त्वपूर्ण काम सफल हुने शुभ दिन देखिएको छ। र यात्रामा र आजको दिन अलिकति चुनौतीपूर्ण काममा अलि ध्यान दिएर काम गर्नुभयो भने तपाईँको दिन आज भने जस्तो हुने देखिन्छ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय आजका ग्रह गोचरहरू अलिकति केही कार्यमा विलम्बको योग छ। आजको दिन भने जस्तो हल्का देखिएको छैन। कार्यमा ढिला सुस्ती हुने योग बनिरहेको छ। अचानक कुनै समस्या आइलाग्दाखेरि मन चञ्चल हुने ग्रह स्थिति देखिएको छ। वाद विवाद झैँ झगडाबाट टाढा रहनुहोला र आजको दिन आफ्नै बुद्धि विवेकले काम गर्नुहोला। यात्रा गर्दा सावधानी अपनाउनुहोस्। कारोबारमा विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन त्यति भरपर्दो होइन र आजको दिन नयाँ काम गर्नु पर्यो भने कुनै मन्दिरमा गएर केही दान गरेर कार्य गर्नु यहाँलाई सफल हुनेछ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय आजका ग्रहस्थितिहरू भने अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँलाई ठुला ठुला कार्य गर्ने अवसर जुटेर आउला। आज भाग्योदयपूर्ण दिन देखिएको छ। वैदेशिक क्षेत्रका काम सफल हुने, घरायसी काममा पनि राम्रो तरक्की हुने, नयाँ नयाँ उमङ्ग उत्साह जागेर आउला। आत्मीय जनसँग आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने दिन रहेको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ पहेँलो, शुभ देवता महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस्। यहाँहरूलाई मैले आजको लागि एउटा विभिन्न विषयवस्तुलाई लिएर आएर जोडिरहेको हुन्छु। आजको लागि यदि तपाईँको राशिमा आज केही अप्ठ्यारो परिरहेको छ, यदि तपाईँको राशि मकर राशि हो, मकर राशिलाई अहिले साढे साती शनि ग्रह चलेको छ, यहाँहरूलाई थाहा नै छ, अवगत नै होला। र कसैलाई भने राम्रो फल प्राप्ति हुन्छ यसमा, कसैलाई भने अलिकति धेरै सङ्घर्ष गर्नुपर्छ। यो कुरा तपाईँको आफ्नो जीवनमा आफैले अनुभव गरेर हेर्नुहोला। यदि तपाईँलाई राम्रो भएको छ भने ढुक्क छ, केही फरक पर्दैन। नराम्रो भएको छ भने एउटा उपाय अपनाउनु होला। तपाईँले उपाय के गर्नुहोस् भने आइतबारको दिनमा तपाईँले 5वटा हलेदो लिनुहोला, सुकेका हलेदो, जसलाई हिन्दीमा हल्दी गाँठ पनि भनिन्छ, हाम्रो नेपालीमा शब्दमा हलेदो भनिन्छ, सुकेको हलेदो जो बेसार बनाउनलाई जो पिसिन्छ, त्यो 5वटा ल्याउनुहोस्। त्यसलाई तोरीको तेलमा भिजाउनुहोस्, भिजाएर त्यसलाई कुनै जमिनमा गाडिदिनुहोस्। कहीँ जमिनमा गाडिदिइसकेपछि तपाईँले विशेष गरी कालो चना लिएर आउनुहोला। कालो चना ल्याएर कालो चनालाई उमाल्नुहोस्। उमालिसकेपछि त्यो कालो चना लगेर आइतबारको दिन या सोमबारको दिनमा बच्चाहरूलाई, बालबालिकाहरूलाई त्यो बाँडिदिनु होला। यसो गर्नाले पनि तपाईँको शनि ग्रहको नराम्रो दुष्प्रभाव हटेर आउँछ र तपाईँको जीवनमा केही तरक्की हुने, राम्रो हुने शुभ सङ्केतहरू देखिन्छन्। तपाईँले यसो गर्नुभयो भने यी पनि एउटा महत्त्वपूर्ण विधि रहेको छ। यदि तपाईँले जीवनमा धेरै सङ्घर्ष भएको छ भने कागलाई तपाईँले शनिबारको दिनमा केही खानेकुराहरू छुट्याइदिनु होला। शनिबार कागलाई खानेकुरा दिनुभयो भने पनि साढे साती शनि ग्रहको दुष्प्रभाव कम भएर जान्छ। हवस् त प्रिय दर्शकवृन्द, यिनै यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस्। यदि यहाँको जन्मदिन छ भने अष्टचिरञ्जीवीले सदैव दीर्घायुष्य प्रदान गरून्। एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवनमा अझै सफलता, अझै रमाइलो होस्, खुसियाली छाओस्, अझै सफलता मिलोस्। यदि नयाँ काम गर्दै हुनुहुन्छ भने आज तपाईँलाई गुरुदेवको कृपा प्रसाद बर्सिरहोस्, सदा मङ्गल होस्, लक्ष्मी दाहिने गणेश सम्मुख हुन्। यदा यहाँलाई अन्य विभिन्न जानकारी प्राप्त गर्नु छ भने मेरो युट्युब च्यानल आज के गर्ने के नगर्ने सर्च गर्नुहोस्, त्यहाँ मलाई हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले त्यहाँ गएर एक लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् नगर्नुभएको भए, र त्यसपछि मेरा कार्यक्रममा यहाँहरूले युट्युबबाट अन्य विभिन्न जानकारीहरू, यसभन्दा भिन्न जानकारी त्यहाँ प्राप्त हुनेछन्। अरू अरू विषयवस्तु धेरै अथाह सागर छ शास्त्रको, त्यो जानकारी प्राप्त गर्न सक्नुहुने जानकारी गर्दै र यदि चिना हेराउनु छ, चिना लेख्नु छ, वास्तु सम्बन्धी विभिन्न केही समस्याले तपाईँलाई चिन्तित बनाएको छ भने अवश्य तपाईँ मसँग एकपल्ट अवश्य सम्पर्क गर्नुहोला। मेरो सम्पर्क स्थान हो ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ रहेको छ। सम्पर्क गर्दा मलाई भेट्न आउँदाखेरि प्रत्यक्ष भेट्नको लागि बिहान 7 बजेबाट 11 बजेसम्म, दिउँसो 3 बजेबाट 6 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ मलाई प्रत्यक्ष भेट्दा। र फोन टाढाबाट फोनबाट पनि तपाईँले केही जानकारी लिन सक्नुहुन्छ, के कस्तो छ, कुनै शुभ साहित्यहरू भए, केही समस्या परेको छ भने 8बाट 9 बेलुका फोन गर्नुहोला। फोन हो मेरो 9 8 4 5 0 8 2 1 8 3। हवस् त, यहाँको दिन शुभ होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।